नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई दिशा र दूरीको पार्ट 2 को बारेमा जानकारी दिन चाहन्छु। यो भन्दा अगाडि मैले पार्ट 1 मा दिशा र दूरीको बारेमा केही ट्रिकहरू बताएको थिएँ। यदि हेर्नु भएको छैन भने पार्ट 1 हेर्नुहोला। पार्ट 1 हेरिसकेपछि तपाईहरुलाई केही ट्रिकको आइडिया आउँछ र पार्ट 2 तर्फ लाग्दा सजिलो हुन्छ। र अब पार्ट 2 को पहिलो क्वेसनतर्फ लागौं। राम उत्तरतर्फ 5 किलोमिटर अगाडि बढेर दायाँतर्फ 10 किलोमिटर हिँडी फेरि 20 किलोमिटर दक्षिणतर्फ अगाडि बढेर फेरि दायाँतर्फ 10 किलोमिटर हिँड्छ भने सुरुको बिन्दुबाट ऊ कति किलोमिटर टाढा छ? अब प्रश्न अनुसार हेर्नुहोस्, यहाँदेखि राम उत्तरतर्फ 5 किलोमिटर, यदि राम यहाँबाट हिँड्न सुरु गर्छ भने, भनौं यहाँबाट राम हिँड्न सुरु गर्छ भने यो राम हो, यहाँबाट हिँड्न सुरु गर्यो भने ऊ 5 किलोमिटर उत्तर, पहिलो के भनेको छ, राम 5 किलोमिटर उत्तर अगाडि बढी दायाँतर्फ भनेपछि क्लकवाइज, क्लकवाइज भनेपछि यता दायाँतर्फ हाम्रो कति भनेको छ, 10 किलोमिटर, फेरि बायाँ फेरि 20 किलोमिटर दक्षिणतर्फ भनेपछि अब यहाँबाट ऊ दायाँ भनेको भए पनि दक्षिण हुन्थ्यो, फेरि 20 किलोमिटर के भनेको छ, 20 किलोमिटर दक्षिणतर्फ अगाडि बढेर फेरि दायाँतर्फ, अब दक्षिणबाट दायाँतर्फ भनेको फेरि क्लकवाइज हुन्छ, क्लकवाइज हुने हुनाले यता आउने भयो, फेरि 10 किलोमिटर भनेपछि यसको बराबर जाने भयो, 10 किलोमिटर अगाडि बढ्छ भने सुरुको बिन्दु ऊ यहाँदेखि यहाँसम्मको दूरी कति होला भनेर सोधेको। यहाँदेखि यहाँसम्मको दूरी सोद्धाखेरि तपाईहरुलाई यहाँदेखि यहाँसम्म भनेको यो टोटल कति छ, 20 किलोमिटर छ, यहाँदेखि यहाँसम्म 5 किलोमिटर छ। अब 20बाट 5 घटाउँदा 20 किलोमिटरदेखि 5 किलोमिटर घटायो भने कति आउँछ, 15 किलोमिटर आउँछ, 15 किलोमिटर आउँछ। भनेपछि यो बिन्दुदेखि यहाँ भनेको ऊ अहिले भएको ठाउँबाट पहिलाकै अवस्थामा पुग्नको लागि 15 किलोमिटर उत्तरतर्फ हिँड्नुपर्छ। अब भने यो दूरीदेखि यो दूरी भनेको जम्मा कति किलोमिटर रहेछ, 15 किलोमिटर रहेछ। सुरुको बिन्दुदेखि ऊ अहिले कुन दिशामा छ भनेर सोध्यो भने सिधा के छ, दक्षिण दिशामा छ भन्ने कुरा थाहा हुन्छ, किनकि यसलाई सेन्ट्रल पोइन्ट मान्ने हो भने दक्षिण दिशा हुन्छ। त्यसैले यसको उत्तर के छ, दायाँतर्फ 10 किलोमिटर हिँड्छ भने सुरुको बिन्दुबाट ऊ 15 किलोमिटर टाढा छ। किन भन्दा सुरुको बिन्दु यो हो, ऊ अहिले भएको यो हो, भनेपछि यहाँबाट यहाँ पुग्नको लागि के हुन्छ, यो बराबर यो हुन्छ 5 किलोमिटर, 20बाट 5 किलोमिटर घटाउँदा कति हुन्छ, 15 किलोमिटर। भनेपछि ऊ कति किलोमिटर टाढा रहेछ, 15 किलोमिटर टाढा रहेछ। अब त्यसै गरी हामी दोस्रो प्रश्न हेरौं। दोस्रो प्रश्न यस प्रकार छ, यदि हरि उत्तरतर्फ गई, अब हेर्नु है, यदि हरि उत्तरतर्फ गई दायाँतर्फ फर्की अगाडि बढेर फेरि दायाँ फर्की केही दूरी हिँडेर अन्त्यमा बायाँतर्फ फर्की अगाडि बढ्छ भने ऊ कुन दिशातर्फ फर्किएको होला? अब हेर्नुहोस्, हरि यहाँ छ, उत्तरतर्फ गई भनेपछि हरि केही दूरी उत्तरतर्फ जाने भयो, उत्तरतर्फ फर्की अगाडि बढेर फेरि दायाँ फर्की भनेपछि क्लकवाइज दायाँतर्फ फर्क्यो, केही दूरी हिँडेर दायाँ उत्तरतर्फ गई दायाँतर्फ फर्क्यो अगाडि बढ्यो भनेपछि दायाँतर्फ फर्क्यो, फेरि के भन्छ अगाडि बढेर फेरि दायाँतर्फ फर्क्यो भनेपछि फेरि दायाँतर्फ फर्क्यो, केही दूरी पार गरेर अन्त्यमा बायाँतर्फ भनेपछि यहाँदेखि उत्तर गयो, दायाँतर्फ भनेपछि क्लकवाइज भयो, फेरि दायाँ भनेपछि फेरि क्लकवाइज भयो, तर फेरि अन्त्यमा गएर के भनेको छ, बायाँतर्फ भनेको छ। भनेपछि बायाँतर्फ भनेपछि के हुनु पर्यो, एन्टी क्लकवाइज हुनु पर्यो, एन्टी क्लकवाइज जाँदा यहाँ जाने भयो। भनेपछि सुरुको बिन्दु यो हो, यदि यो बिन्दुलाई सेन्ट्रल मान्नुभयो भने, यो बिन्दुलाई तपाईले सेन्ट्रल मान्नुभयो भने ऊ कुन दिशातर्फ जाँदैछ, पूर्व दिशातर्फ जाँदैछ। यहाँदेखि यो भनेको कुन हो, पूर्व दिशा।